पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 42 दिन पुरा गरेर आज 43 दिनमा पाइला टेकेको छ। आज 43औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी तेल भिसाले बक्स अफिसमा 20 दिन पुरा गरेर आज 21 दिनमा पाइला टेकेको छ। आज 21औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी साउथ इन्डियाका सुपरस्टार अल्लु अर्जुनको फिल्म पुष्पा 2 बक्स अफिसमा पहिलो हप्ता पुरा गरेर आज दोस्रो हप्तामा पाइला टेकेको छ, यानि 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। एक हप्तामा नेपालमा कति कमाउन सफल भयो त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पुष्पा 2 को बक्स अफिस कलेक्सनको बारेमा। पुष्पा 2 अझै पनि बक्स अफिसमा धमाका मचाएको छ है। पुष्पा 2 को कारणले गर्दाखेरि अझै पनि नेपाली चलचित्रहरूलाई बक्स अफिसमा धमाका मचाउन निकै नै गाह्रो परेको अवस्था छ। पुष्पा 2 को एडभान्स बुकिङको अवस्था हेर्ने हो भने अझै पनि यसले सारा नेपालका हलहरूलाई कब्जा गरेको छ। अझै पनि पुष्पा 2 को दबदबा कायम नै छ नेपालमा र यसले विश्वव्यापी रूपमा नै धमाका मचाएको छ है। इन्डियामा हेर्नुहोस् त्यस्तै छ, ठाउँ ठाउँमा यसले सबै रेकर्डहरू तोडेर नयाँ रेकर्ड राख्ने चाहिँ बाटोमा दौडिरहेको छ। पुष्पा 2 को नेपालमा बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 19 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। भनेपछि यसलाई चाहिँ हामीले नराम्रो भन्न मिल्दैन। पुष्पा 2 एक हप्तामा यानि पहिलो हप्तामै 19 करोड कमाइ गर्यो भने अब दोस्रो हप्तामा यो चलचित्रले लगभग 15 करोड त पक्का पक्की गर्छ भने लगभग यो चलचित्रले 30 करोडभन्दा माथि कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब त्यसपछि दोस्रो हप्तापछि त चलचित्रको क्रेज पनि अलिकति सकिन्छ होला, त्यसपछि चाहिँ धमाका मचाउन अलिकति गाह्रो होला। तर पनि यो चलचित्रले लगभग लगभग बलिउडका जति पनि चलचित्रहरूले नेपालमा कमाइ गरेका थिए नि त्यसको पनि रेकर्डलाई तोड्ने देखिएको छ है। नेपालमा पनि सबै नेपाली चलचित्रहरूको रेकर्डलाई त तोड्यो, तर पूर्णबहादुरको सारङ्गीको रेकर्डलाई भने तोड्न हाम्मे हाम्मे हुन्छ, उसलाई त सक्दैन, असम्भव नै छ पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न त होइन। तर लगभग अब छक्का पन्जा 5, कबड्डी 4, 12 गाउँ सबैको रेकर्डलाई तोड्ने चाहिँ सम्भावना देखेको छ। एक हप्तामै 19 करोड कमाउने भनेको त अब यो चान्चुन कुरा होइन होइन। त्यहीमाथि अब फिल्मको कन्टेन्ट पनि राम्रो छ नि त, त्यत्तिकै यो फिल्मले कमाएको होइन नि त, कन्टेन्टमा दम छ नि त। पुष्पा हे झुकेगा नै साला, अब यो डाइलेक्ट त सर्वाधिक मात्रामा अहिले लोकप्रिय भइरहेको छ होइन। नेपालमा पनि गल्ली गल्लीमा यो डाइलेक्ट गुन्जिरहेको छ होइन। जे होस् यसले नेपालमा पनि एकदमै राम्रो कमाइ गरिरहेको छ र अझै एक हप्ता यसले बक्स अफिस कब्जा गर्ने पक्का पक्की देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा। विपिन कार्कीको दोहोरो भूमिका रहेको चलचित्र तेल भिसाले बक्स अफिसमा चाहिँ 21 दिनमा पाइला टेकेको छ है। 21औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा धमाका खासै बवाल त गर्न सकेन है। चाहे पुष्पा आउनभन्दा अगाडि होस् चाहे पुष्पा आइसकेपछि चलचित्र त्यस्तै त्यस्तै चलिरहेको छ। अब पुष्पाले नै चलचित्रलाई असर गर्यो भनेर के भनेर, चलचित्र त मङ्सिरको 7 गतेबाट प्रदर्शनमा आएको थियो नि त, पुष्पा भनेको मङ्सिरको 20 गते, यानि त्यत्रो 13 दिन त चलचित्रको लागि समय थियो नि त। आखिर त्यति बेला किन धमाका मचाएन त नि भन्दाखेरि चलचित्रमा दम नै नभएर भन्नु पर्यो है। यो चलचित्रमा जति सोचे जति दर्शकहरूले चाहन्थे नि त्यति चाहिँ पाएनन्, त्यति कन्टेन्टमा दम भएन। विशेष गरी मलाई त के लाग्छ भन्दा यो चलचित्र राम्रो हो, तर अन्तिम अन्तिमतिर जुन आधा घन्टाको इङ्ग्लिस छँटाइ छ नि, हो त्यो इङ्ग्लिस छँटाइले गर्दाखेरि अलिकति यो चलचित्र पछि परेको हो कि जस्तो लाग्छ। त्यो आधा घन्टा त लगभग बुझ्न गाह्रो हुन्छ कि मान्छेलाई यस्तै भएको हो भनेर, फिल्म हेर्न पनि अल्छी लाग्छ भने। अब अरू सुरुदेखि लास्टसम्म एकदमै राम्रो छ, सायद त्यो सबै नेपाली भाषामा भइदिएको भए अझै राम्रो हुन्थ्यो। अब अङ्ग्रेजी भाषामा भएर सबैलाई बुझ्न अलिकति गाह्रो भएर यो चलचित्रले सोचे जति बक्स अफिसमा कमाइ चाहिँ गर्न सकेन। अब हेरौँ आगामी दिनमा गर्छ कि भन्ने दिन पनि छैन। अब विदेशी राइट्सतिर बिक्री गरेर यताउता गरेर चलचित्रले लगानी उठाउने आफ्नो ठाउँमा छ होइन। जस नेपालमा चाहिँ यो चलचित्र फ्लप नै भयो भन्दा पनि फरक नपर्ला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 42 दिन पुरा गरेर आज 43 दिनमा पाइला टेकेको छ। आज 43औं दिनमा आइपुग्दा पनि यो चलचित्रले बक्स अफिसमा राम्रै कमाइ गरेको छ है। हुन त चलचित्रले हलमा भने जति सो चाहिँ पाएको छैन। यदि भने जति सो पाउने हो भने अझै पनि बक्स अफिसमा यसले आगो आँधी तुफान धमाका पटाका ल्याउने थियो। जस अल्लु अर्जुनसँग भिड्ने एउटै नेपाली चलचित्र हो पूर्णबहादुरको सारङ्गी, बाँकी कसैले पनि सक्दैनन्। पूर्णबहादुरको सारङ्गीले भने अल्लुसँग भिड्ने नेपालको अल्लु अर्जुनै हुन् के। नेपालको अल्लु अर्जुन भनेको को रहेछन् भन्दा विजय बराल होइन। विजय बरालले अझै पनि बक्स अफिसमा धमाका मचाइरहेका छन्। अब हलबाट फिल्म निकाल्छु भन्दा पनि अझै निकाल्न नदिने भनेपछि तपाईँ आफै सोच्नुहोस् यो चलचित्रको धमाका कस्तो होला होइन। निश्चल बस्नेत हलबाट फिल्म निकाल्छु भन्दा निकाल्न पाए होइन? अरू निर्देशक निर्माताले फिल्म निकाल्छु भन्दा निकाल्न पाए, तर पूर्णबहादुरको सारङ्गीलाई हलबाट फिल्म निकाल्छु भन्दाखेरि दुनियाँ अब के के ऊ आइरहेछ कुरा भनेपछि हलवालाहरूले चाहन्छन् नि त, थाहा छ उनीहरूलाई पुष्पा भनेको हप्ता दिनको हो, त्यसपछि त नेपाली फिल्मै चाहिन्छ होइन र? विदेशी फिल्मले हल चल्दैन नि त, विदेशी फिल्मले हल चल्नेवाला छैन। अब धेरैमा धेरै पुष्पाले एक हप्ता कमाउला होइन, 15 करोड कमाउला धेरैमा धेरै। अनि त्यसपछि त अब पुष्पा जस्तो भारतीय फिल्म आउन कति समय लाग्छ नि? पुष्पा जस्तो फिल्म आउन अझै 3-4 वर्ष लाग्छ, मतलब 3-4 वर्ष हल बन्द गरेर बस्ने कुरा त भएन नि त। चाहिन्छ नेपाली फिल्म नै, नेपाली फिल्मले नै नेपाली हलहरू चलेका छन् के, भारतीय फिल्मले हल चलेको होइन, यो चाहिँ पक्का पक्की हो। तर पनि हलवालाहरू यसमा स्वीकार्न तयार छैनन् होइन। अब के गर्ने त होइन? अब पुष्पाले धमाका मचाइरहेको छ, अब हलवालाहरूले पनि के सोचेका छन् भन्दा अब हप्ता दिन पुष्पाले धमाका मचाउँछ, त्यसपछि चाहिँ फेरि पूर्णबहादुरको सो बढाम्ला, पुष्पाको घटाम्ला। तर अहिले पुष्पाको धमाका भइरहेको बेलामा पूर्णबहादुरको किन बढाउने भन्नेमा उनीहरू लागिरहेका छन् होइन। अब यस्तै यस्तै भइरहेको छ, जस ठिकै छ, हाम्रो नेपाली चलचित्र पनि दम भएको रहेछ है, पावर चाहिँ रहेछ है नेपाली चलचित्रको भनेर चाहिँ देखिएको छ। नत्र त हलबाट निकाल्छु मेरो फिल्म अब भन्दा पनि निकाल्न नपाउने ल यस्तो भनेपछि तपाईँ आफै अनुमान गर्नुहोस्, पावर हो कि होइन त यो पूर्णबहादुरको सारङ्गीको पावर हो कि यो होइन? यसलाई हामीले सकारात्मक तरिकाले लिनुपर्दछ होइन। जस न्याय भनेको सबै ठाउँमा हुनुपर्दछ। पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 49 करोड 60देखि 65 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ होइन। अब यो चलचित्रले 50 करोडको आँकडालाई पार गर्छ नेपालबाट। लगभग देश विदेशमा वर्ल्ड वाइड कलेक्सनलाई हेर्ने हो भने त यसले त धेरै कमाइसक्यो, लगभग यसले 80 करोडको आँकडालाई पार गर्ने देखिएको छ। 80 करोड त यसले ढुक्कै कटाउँछ, यसमा कुनै दुई मत छैन। जस पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा धमाका मचाएको छ, आगो बालिरहेको छ भन्दा पनि फरक नपर्ला। र विशेष गरी आज तपाईँहरू चाहिँ कुन फिल्मलाई हेर्नुहुन्छ? अल्लु अर्जुनको फिल्म पुष्पा 2 हेर्नुहुन्छ अथवा पूर्णबहादुरको सारङ्गी हेर्नुहुन्छ अथवा तेल भिसा हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।